दर्शकवृन्द नमस्कार, म रमेश। सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई अनि बजाउनुहोस् बेल आइकनलाई सबैभन्दा पहिला लेटेस्ट भिडियो पाउनको निम्ति।
नमस्कार। तपाईँले चाहिँ यो पातल झरना देख्न सक्नुहुन्छ। यो अहिले एसिया महादेशको सबैभन्दा ठुलो झरना, लामो झरना भनेर चाहिँ अहिले नामाकरण गरिएको छ। पछि आएर प्रत्यक्ष लिएको भिडियो तपाईँले चाहिँ सजिलैसँग देख्न सक्नुहुन्छ, जसको कालीकोटमा अवस्थित रहेको छ, जसको उचाइ रहेको छ 381 मिटर। 381 मिटरमा चाहिँ यसको उचाइ रहेको मानिन्छ। नमस्कार। तपाईँले चाहिँ यो पातल झरना देख्न सक्नुहुन्छ। यो अहिले एसिया महादेशको सबैभन्दा ठुलो झरना, लामो झरना भनेर चाहिँ अहिले नामाकरण गरिएको छ। पछि आएर प्रत्यक्ष लिएको भिडियो तपाईँले चाहिँ सजिलैसँग देख्न सक्नुहुन्छ, जसको कालीकोटमा अवस्थित रहेको छ, जसको उचाइ रहेको छ 381 मिटर। 381 मिटरमा चाहिँ यसको उचाइ रहेको मानिन्छ।